ओमकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई जय श्रीमन नारायणको अभिवादन टक्राउँदछु र मेरा स्वामीजीहरूमा साष्टाङ्ग दण्ड टक्राउँदछु। अस्मदेशिकम अस्मदेव परमाचार्य शेषान गुरु श्रीमल्लक्ष्मण योगी पुङ्गव महापुणं मुनियामनं रामं पद्मविलोचनं मुनिवरं नाथं षट्देशिनं सेनेशं श्रीमिन्दिरा सहचरं नारायणं संशय। हजुर, आज हाम्रो विषय छ देखावटी कर्म धोका हो। दर्शकवृन्द, जेसुकै पनि जे कर्म गरिन्छ त्यो यथार्थ रूपमा गरिदिनुपर्छ। भित्र एउटा कुरा, बाहिर अर्को कुरा, भित्र एउटा कर्म, बाहिर अर्को कर्म, यस्तो गर्ने बानी रह्यो भने यो चाहिँ नि आफूलाई ठुलो धोका हुन्छ। त्यो ठुलो धोका हुन्छ। मानिस योगी भएर पनि आफ्नो हृदयको विषय वासनाहरूलाई उखेलेर फ्याँक्दैन भने आफैलाई धोका हो। मान्छे योगी, वेशभूषा, रहनसहन, वातावरण सब योगीको छ, तर भित्र विषय वासना लुकिराखेको छ र त्यो विषय वासनाले घरिघरि उसलाई चाहिँ नि कर्ममा उतारिदिन्छ। मान्छेले त्यसलाई देखेका हुँदैन। यदि त्यस्तो भयो भने जब त्यो देखिन्छ अनि त्यो मान्छे पतन हुन्छ। त्यसो भएको हुनाले यस्ता देखावटी कर्म चाहिँ नि धोका हो, यस्तो कर्म गर्दै नगर्नु। यस्तै प्रकारले साधक साधिका भएर पनि आफ्नो इन्द्रियहरूलाई तृप्त गर्न मै लागेर विषयहरूबाट विरक्त हुँदैन भने त्यो पनि आफैप्रति धोका हो। साधक साधिका छन्, साधना गर्छन्, अरूलाई साधना गर्न सिकाउँछन्, जीवन साधनामय हो भन्छन्, तर आफ्नो चाहिने यो विषयहरूबाट विरक्त छैनन् अथवा आफ्नो विषयप्रति उनीहरू वैरागी छैनन्। यदि त्यस्तो भयो भने पनि उनीहरूमा भएको त्यो विषय वासनाले उनीहरूलाई कुनै न कुनै बेलामा फसाउँछ। औ त्यति बेला उसले आफूलाई नै धोका पाउँछ, धोका भएको ठहर्छ। त यस्ता देखावटी कर्म गर्नेहरूको लागि उनीहरूको हृदयमा भगवान रहनु भए पनि दुर्लभ भइदिनुहुन्छ। ल हेर्नुहोस्, भगवान सच्चिदानन्द स्वरूप, परमानन्द स्वरूप हुनुहुन्छ, परमानन्द स्वरूप। त्यस्तो हृदयमा भगवान विराजमान हुनुहुन्छ जहाँ अनन्य भक्तिभाव छ, जहाँ भजन कीर्तन छ, जहाँ सत्यता छ, त्यस्तो ठाउँमा भगवानको चाहिँ वास हुन्छ, त्यस्तो हृदयमा भगवानको वास हुन्छ। तर जसमा विषय वासनामा लोलुप्त छन्, जो विषय वासनामा लिप्त छन्, त्यस्तो व्यक्ति जो योगी भए पनि, योगिनी भए पनि, त्यस्तो व्यक्ति साधक भए पनि, साधिका भए पनि, त्यस्ता व्यक्तिको हृदयमा भगवान दुर्लभ भइदिनुहुन्छ, दुर्लभ। उनीहरूले कोसिस त गरेका हुन्छन्, भगवान प्राप्तिको लागि साधना, ध्यान, जप, तप, तपस्या, यज्ञ यी आदि सारा गरेको देखाउने काम त गरेका हुन्छन्। देखावटीमा हुन्छ भयङ्कर, ओहो ठुलो योगी महात्मा सन्त, तर भित्र जो वासना छ त्यो वासना कसले देख्ने? उनीहरूभित्र त्यो वासना लुकिराखेको छ, त्यो वासना कसले देख्ने? यो विषय बडो जटिल छ, यो मनोवैज्ञानिक विषय हो, यो मनोवैज्ञानिक विषय हो। यो कुनै यन्त्र लगाएर यो महात्मा, यो साधक साधिका मान्छे देख्नमा यो ठुलो भावभक्तिमा रहेको, भगवान अनुभूत गरिसकेको व्यक्ति होला भनेको जस्तो देखिन्छ देखावटी रूपमा, र उयो भित्र कति वासना कुराहरू, कति भोग विलासी विषयहरू कति मात्रामा छ, कुन चाहिँ डिग्री लगाएर जाँच्ने, कुन चाहिँ मेसिनले जाँच्ने सम्भव छैन। यो त्यो मेसिन नै छैन, त्यो त उनीहरूको कर्मबाट देखिने कुरा हो, कर्मबाट देखिने कुरा हो। त्यसो भएको हुनाले दर्शकवृन्द, यस्ता चाहिने योगी, यस्ता महात्मा भन्नेहरू, यस्ता साधक साधिकाहरू भन्नेहरू जसको बाहिरी रूप त्यस्तो छ, तर भित्र भोग वासनाबाट उनीहरू लिप्त छन्, यो भोग विलासको लाई उखेलेर फ्याल्न सकेका छैनन्। त्यस्ता व्यक्तिहरू उप बडो होसियार पनि हुनुपर्छ र त्यस्ता व्यक्ति उप उनीहरू आफै धोका उनीहरूले खाइराखेका हुन्छन्। हेरिबक्सोस्, त्यो कस्तो हुन्छ भन्दाखेरि जस्तो कोही व्यक्ति आफ्नो गलामा मणि पहिरिएर फेरि त्यसलाई खोज्दै यताउता हिँड्छन्। हेरिबक्सोस्, हैन, मणिको माला उसले हार लगाएको हुन्छ, तर मेरो हार कहाँ पर्यो, मेरो हार छैन यहाँ भन्दै यता र उता खोजेर दुःख पाइरहेका हुन्छन्। त्यस्तै गरिकन यी भोग विलास आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा राख्न नसक्ने यो साधक भएर पनि आफ्नो इन्द्रियहरूलाई तृप्त गर्नमै लागेर विषयहरूबाट विरक्त हुँदैन भने आफैप्रति उसले धोका दिइरहेका हुन्छन्। यस्ता इन्द्रियहरूबाट विरक्त नभएका साधक साधिकाहरू, हैन, त्यस्तै यो आफ्नो हृदयको विषय वासनाहरूलाई उखेलेर फ्याँक्न नसकेका योगी योगिनीहरू, यस्ता देखावटी कर्म गर्नेहरूको लागि उनीहरूको हृदयमा भगवान रहनु भए पनि बडो दुर्लभ भइदिनुहुन्छ। भगवान त रहनुहुन्छ नि, भगवान त हरेक भगवान परमात्मा र जसको आत्मा छ, जो जीव छ, हैन, उसमा त त्यो आत्मामा त भगवानको परमात्माको अंश त छ नि त्यहाँ। त्यो अंश त्यो भए तापनि भगवानको चाहिँ त्यो अंश भए तापनि अथवा उनीहरूभित्र उनको हृदयमा भगवान विराजमान हुनुभए तापनि उहाँ दुर्लभ भइदिनुहुन्छ, देखा पर्नुहुन्न। त्यस्ता व्यक्तिहरूले भगवान प्राप्तिको लागि भनेर जति कर्म गर्छन् त्यो त्यति सहज तरिकाले आइदिनुहुन्न, त्यति सस्तो हुनुहुन्न, भगवान आइदिनुहुन्न। त फेरि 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 दुर्लभ यस्तो हुनुहुन्छ, तर भगवानप्रति अनन्य भक्ति गर्ने भक्तहरू उप भगवान यति सहज भइदिनुहुन्छ, सधैँ उनीहरूको रखवाली गरेर बसिदिनु पनि हुन्छ। फेरि फरक त्यस्तो छ यहाँ। भोग विलास, भोग वासना, अहङ्कार, घमण्ड लिनेहरूप्रति उहाँ दुर्लभ भइदिनुहुन्छ। यस प्रकारले दर्शकवृन्द, यस्ता देखावटी कर्म गर्नेहरूले जीवनभर र जीवनपछि पनि फगत दुःख भोग्नुपर्छ। जीवनभर भन्नाले अघि हामीले पनि प्रस्तुत गरिसक्यौँ, ठुला सन्त महात्मा, ठुला ठुला आश्रमहरूमा हजारौँ हजार विश्वभरि भक्तहरू बनाएर आश्रम सञ्चालन गरिरहनुभएका ठुला ठुला महात्माहरू जसले यो विषय वासनालाई उखेलेर फाल्न सक्नु भएन, उहाँहरूले बाहिरी रूपमा उहाँहरूको त्यस्तो रूप देखिए तापनि भित्री रूपमा उहाँहरूले समाजलाई समयोचित, समाजलाई सुहाउँदो अनुसार कर्महरू नगर्नको कारणले, भोग वासनाको कारणले गर्दाखेरि उहाँहरूलाई जेल यात्रा गर्नु पर्यो, जेल यात्रा गर्नु पर्यो। जीवनमै त्यस्तो यस आराम गरेर आश्रमहरू सञ्चालन गरेर बसिरहनुभएका ठुला ठुला योगी महात्माहरू अहिले जेलमा कोचिएर साँघुरो कोठामा बस्नु परेको छ। यो जीवनमै उहाँहरूले भोग्नु भएको पीडा हो नि त। जीवनपछि पनि फगत दुःख भोग्नु नै पर्छ। अहिले बाँचुन्जेल जसले राम्रो कर्म गरेको छ र जीवनपछि पनि ऊ राम्रै ठाउँमा बस्न पुगिन्छ। नराम्रो कर्म गऱ्यौँ नरक लोक, राम्रो कर्म गऱ्यौँ वैकुण्ठ लोक। हेर्नुहोस्, वैकुण्ठ लोक भनौँ, स्वर्गलोक भनौँ या गोलोक भनौँ, सिद्ध महात्माहरूको लोक भनौँ, कहीँ पनि राम्रो कर्म गर्नेहरू जे जति राम्रो कर्म गर्यो राम्रै लोकमा बास हुन्छ, नराम्रो कर्म गर्यो नराम्रो लोकमा बास हुन्छ। यस्तो प्रकारले यस्ता मान्छेहरू फेरि यस्ताले मृत्युबाट पनि छुटकारा पाउँदैनन्, मृत्युबाट पनि छुटकारा पाउँदैनन्। यी जन्मन्छन्, यी नराम्रो कर्म गर्छन्, मर्छन्, फेरि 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 यिनीहरू जन्मन्छन्, फेरि मृत्यु, फेरि जन्म, फेरि मृत्यु, मोक्ष गति नै प्राप्त हुँदैन यिनीहरूलाई। यस्तो प्रकारले यस्ताले मृत्युबाट पनि छुटकारा पाउँदैन दर्शकवृन्द। यिनीहरू मानिसहरूलाई रिझाउने, धन कमाउने आदि क्लेशहरू बोक्ने कार्यमा नै व्यस्त हुन्छन्। यी मान्छेहरू मान्छेलाई रिझाउने, धन कमाउने कसरी हुन्छ? धन त्यसै कमाइँदैन, या त अरूलाई मार्नु पर्यो। हिंसा नगरिकन धन प्राप्ति हुँदैन सोझो तरिकाले। र अहिंसाबाट प्राप्त भएको धन भौतिक रूपमा सम्पन्न देखिँदैन, किनभने दुःख गरेर कर्म गरेर कमाइएको सम्पत्तिले खान लाउन साधारण तरिकाले जीवनयापन गर्न पुग्छ। तर भौतिक हिसाबमा एकदम चञ्चलाश्री भएको देखाउनको लागि कर्म पनि त्यही बमोजिम कतै न कतै कसैलाई चित्त नदुखाइकन, कतैबाट केही अंश अलिकति बढी नसङ्कलन गरिकन त्यत्तिकै वर्तमान अवस्थामा वैभवता देखिँदैन। त्यसो भएको हुनाले यस्ता व्यक्तिहरू के त भने यस्ता काममा पनि उनीहरू व्यस्त नै भइरहेका हुन्छन्, व्यस्त नै भइरहेका हुन्छन्। यिनीहरूले आफ्नो धर्म कर्मको उल्लङ्घन गरिरहेका हुन्छन्। भन्नुको अर्थ यिनीहरू भौतिक सम्पन्नताको लागि नै मरिमेटेर लागिरहेका हुन्छन्। हो, भौतिक सम्पन्नता हुनुपर्छ। आफूले जन्म दिएका सन्तानहरूलाई संरक्षण गर्न सम्पत्ति चाहिन्छ, बिना सम्पत्ति जीवन चल्न सक्दैन। तर भगवानप्रति जो आस्था कम गर्नेहरू, जो भौतिकतालाई नै महत्त्व दिनेहरू, प्राथमिकता दिनेहरू, पहिलो प्राथमिकता दिनेहरूले यो आध्यात्मिकता भनौँ वा धर्मकर्म भनौँ अथवा पूर्वजले मानिआएका रीतिरिवाज, तिथि श्राद्ध भनौँ, यस्तो कुराहरूलाई कम प्राथमिकता दिन्छन्, अर्थात् दोस्रो प्राथमिकता दिन्छन्। यस्तो प्रकारले यिनीहरूले आवश्यक पर्दाखेरि धर्म रीतिरिवाज परम्परालाई उल्लङ्घन पनि गरिदिन सक्छ, किनभने उनीहरूको प्राथमिकतामा यो पर्दैन, यो दोस्रो प्राथमिकतामा पर्ने हो। त्यो कारणले गर्दाखेरि परलोकमा नरक पर्ने भए पनि यिनीहरूलाई हुन्छ। यो लोकमा हिंसा गरिरहेका हुन्छन्, पीडा दिइराखेका हुन्छन्, घमण्डले ओतप्रोत भएर कर्म गरिरहेका हुन्छन्। अनि डर त हुन्छ यिनीहरूलाई, मैले यस्तो प्रकारको कर्म गरेको छु र मरेपछि मेरो राम्रो गति चाहिँ हुँदैन है, त्यो डर त यिनीहरूलाई रहिरहेको हुन्छ। त्यसो भएको हुनाले किनभने यिनीहरूले भगवानको स्वरूप जानेकै हुँदैनन्, भगवानको स्वरूप जानेकै हुँदैन। जसले भगवानको स्वरूप जाने हुन्छ मर्दाखेरि उनीहरूलाई कुनै ताप हुँदैन, आनन्दले उनीहरू जान पाउँछन्, जान सक्छन्, डर त्रास भन्ने नै हुँदैन। जो यो भौतिकतामा मात्रै अल्मलिएका छन् उनीहरूलाई चाहिँ के भने उनीहरूले भगवानको स्वरूपलाई त्यति महत्त्व दिएका पनि हुँदैनन्। त्यही कारणले गर्दाखेरि उनीहरू परलोकमा नरक जाने हो कि भन्ने भए पनि यिनीहरूलाई हुन्छ। त्यसैले यस्ता व्यक्तिहरूलाई दम्बी दम्बी भनेर भनिन्छ। देखावटी के देखावटी मात्रै यस्तो ठुलो यदि धनवान गुणवान यस्ता योगी योगिनी साधक साधिका अहो ठुलो मान्छे दम्बी, तर भित्री रूपमा ऊभित्र कति क्लेश छ, उसले इन्द्रियहरूलाई कति दमन गरेर राख्न सकेको छ र इन्द्रियहरूको इच्छाबाट कति विरक्तिएको छ, वैराग्यताको मात्रा कति छ, कसरी नाप्ने, बडो गाह्रो विषय छ, गाह्रो विषय छ। त्यसो भएको हुनाले यो त्यसैले यस्ता व्यक्तिहरूलाई दम्बी पनि भन्दछन्। यसो भन्दैमा हामीले चाहिँ नि यो केवल समाजलाई र आफू बाँच्नको लागि नैराश्यताको रूपमा हामीले यसलाई हेर्नु हुँदैन। बुझ्नु चाहिँ हामीले बुझ्नु पर्यो कि देखावटी रूपमा जसले व्यवहार गरेका छन् ती मान्छेले आफूले आफूलाई धोका दिइरहेको हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ र यस्ता देखावटी कर्म गर्नेहरू उप होसियार हुनुपर्छ भन्ने कुरा पनि हामीलाई थाहा भयो। तर समस्या कहाँनिर भनेपछि यो देखावटी कर्म गरे हो वा होइन, यो रूपअनुसार यसको सकली रूपअनुसार भित्री हृदय त्यस्तै छ या छैन, कसरी नाप्ने? अघि नै भनियो कि यो मनोवैज्ञानिक विषय हो। त यस्तो मनोवैज्ञानिक विषयहरूलाई यो मनोविज्ञान वेत्ताहरूले पत्ता लगाउन सक्लान्, तर बाँकी मान्छेहरूले ठ्याक्कै पत्ता लगाउन गाह्रो छ। हो, यो गाह्रोको कारणले कति मान्छेहरू त्यस्ता मान्छे उप फसेका छन्, धन सम्पत्ति डुबाएका छन्, विभिन्न दुःख यातनाहरू पाएका छन्। त्यसो भएको हुनाले दर्शकवृन्द, हामीले आफूले गर्ने कर्म पनि भित्र हृदय जस्तो छ त्यस्तै कर्म गर्नुपर्छ र अरूले पनि यो राम्रो मान्छे यो हृदय जस्तो छ, बाहिरी जे छ त्यो भित्र पनि यस्तै होला भन्ने खालका मान्छेहरूसँग हामीले सङ्गत गर्नुपर्छ। त्यस्तो मान्छे पत्ता लगाउन त गाह्रो हुन्छ, तर तर व्यवहार गर्दै जाँदाखेरि त्यस्तो कुरा पनि थाहा हुन सक्छ, थाहा हुन सक्छ। त्यही कारणले बडो होसपूर्ण तरिकाले हामीले जीवन जिउनुपर्छ दर्शकले, जीवन जिउनुपर्छ। कमसेकम आफ्नो कारणबाट कसैले पनि शिर झुकाउन नपरोस्, परिवारले शिर झुकाउन नपरोस्, समाजले शिर झुकाउन नपरोस्। आफ्नो कारणले आफ्नो कर्मबाट परिवारको शिर ठाडो होस्, समाजको शिर ठाडो होस्, छाती आफू पनि छाती फुलाएर हिँड्न सकियोस्। त्यस्ता मान्छे त्यस्तो हुन सक्यो भने मर्दाखेरि पनि शान्त तरिकाले जान सकिन्छ, भगवानको नाम लिँदा लिँदै जान सकिन्छ। त्यति बेला गाह्रो हुने कारण के रहेछ भन्दाखेरि बाँचुन्जेल अनेक हिंसात्मक कामहरू हामीले गरेका हुँदो रहेछौँ। हिंसा भन्नाले काटमार मात्र नभइकन मन, वचन र कर्मले अरूको चित्त दुखाउने काम सबै यो हिंसाभित्र पर्छन्। त यस्ता कर्महरूले गर्दाखेरि त्यो अन्तिम क्षण यी सारा कर्महरूको चित्रहरू फिल्म जस्तो आइदिन्छ अरे। हो, त्यति बेला अनिखेरि आफूले अरूलाई दिएको हिंसा अनि त्यति बेला त्यसले पोल्छ अरे मान्छेलाई, त्यसले पोल्छ अरे, त्यसले छटपटिन्छ अरे। अनि उसँग अनि घर परिवार यी आदि सबैसँग उसको त लिप्तता छ नि, त्यहाँ उसको जोडिएको छ नि, त्यसबाट छुट्टिन सकेका छैन, वैराग्यता लिन सकेका छैन। अनि त्यही कारणले यी सबै चिजले त्यही बेला तानिदिँदाखेरि अनि त्यो कसरी चुँडिएर जाने हो, बडो गाह्रो, बडो गाह्रो क्षण चाहिँ नि त्यहाँ हुन्छ अरे। फेरि बक्सेस होइन, हामीले अध्ययन गरेर अनुभूत गर्छौँ, तर मरेकै अनुभूत गर्ने कुरा भने त फेरि मरिसकेपछि कसरी भन्ने, त्यति बेला नै थाहा होला। त्यसलाई यी कुराहरूबाट हामीले ज्ञान आर्जन गर्दै आफूलाई आफ्नो कर्मलाई सुधार्दै हामी जान सक्यौँ भने बडो आनन्ददायक जीवन बित्न सक्छ दर्शकवृन्द। यो कुरा श्रीमद् भागवत 10औं स्कन्धको 87औं अध्यायमा ल हेर्नुहोस्, 87औं अध्यायमा देवर्षि नारद र भगवान नारायण बीचको संवादमा उल्लेख गरेका कुराहरू हुन्। देवर्षि नारद र भगवान नारायणको बीचमा, उहाँहरूको बीचमा संवाद हुँदाखेरि आएका यी विषयहरू हुन्, जुन विषयहरू वर्तमानमा हामी समाजमा बाँचिरहेका मान्छेहरू उप लागू हुन्छ, लागू भइराखेको छ। हेर्नुहोस् त, जो मान्छे देखावटी कर्म गरिराखेका हुन्छ उनीहरूले आफूले धोका पाइराखेका हुन्छन् र समाजलाई वा गुरु हुन् भने शिष्यहरू, नेता हुन् भने आफ्ना अनुयायीहरू, शिक्षक हुन् भने आफ्ना विद्यार्थीहरू यसरी धोका दिइराखेका हुन्छन्, धोका खाइराखेका हुन्छन्। संवाद त त्यति बेला भएको हो देवर्षि नारद र भगवान नारायणको बिचमा, तर वर्तमानमा हामी सबैलाई यो असर पर्छ, यसले मार्गनिर्देशन गरिराखेको छ, भोगिराखेका छ, देखिराखेका छौँ हामीले। त्यही कारणले गर्दाखेरि यी कुराहरू अहिले हाम्रो आजको सत्सङ्गमा हामीले यहाँ प्रस्तुत गऱ्यौँ दर्शकवृन्द। त्यसो भएको हुनाले यहाँहरू सबैलाई यो सत्सङ्गबाट सुनिदिनु भयो, सत्सङ्गमा भाग लिनुभयो, बडा खुसी लाग्यो र सबैको कल्याण होस्, स्वास्थ्य सबैको राम्रो होस्, सबैको भलो होस् भन्दै आजको सत्सङ्ग कार्यक्रमबाट हामी यहीँ बिदा हुन्छौँ। जय श्रीमन्नारायण।